नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। उहाँ रेडी भइसक्नुभयो छैन रे अझै?
छैन है।
अब लिपस्टिक लाउनु बाँकी होला, त्योहरू घोप्टो परे परे हो। अब त्यो लिपस्टिक नलाइन्जेलसम्म ठाडो हुने नि।
हेर्छु कि हेर्न त यहाँ लिपस्टिक भन्दा नि कानको
कानको हरायो, लिपस्टिक भन्दा नि कानको हरायो अरे।
के पाइँदैन।
आज हामी एक ठाउँमा घुम्न जाँदैछौँ। कुन ठाउँ भन्ने चाहिँ म तपाईँलाई त्यहीँ गएर देखाउँछु। एकदम बबाल भिडियो बनाउँछु, सबैजना भिडियोको अन्तिमसम्म बस्नु होला। थम्बनेल हेरेर पनि थाहा पाइसक्नु होला कतिजनाले त। यस्तो दामी ठाउँमा जाँदैछौँ। कोठाबाट सुरु गरेँ भिडियो। लाली पाउडर लाएर कता जान हिँडे कि, मै हो शक्ति कुमार गोदार छैन चिने कि। ऐनामा देखाइदिएको क्या चिटिक्क पारेर। कस्तो खतरा आयो। ल ल ल ल, फटाफट फटाफट बुढाफट सतर्क। दाइ कता हुनुहुन्छ किन? 5 मिनट भइसक्यो दाइले कुर्नु भएको। हामी अब जाँदैछौँ। जकेट सकेट मलाई बोकाएर यस्तो छ।
टाइमिङ पठाइदिनु पर्छ।
हाम्रो गीत नि बच्चन के भन्ने। हामी चाहिँ घरबाट नर्थल पार्क जाँदैछौँ।
दाइको बोलिसकेको
हामी बसेको ठाउँबाट 15-20 मिनटमा पुगिन्छ। अनि गएर यसो घुमेर, मैले अघि ठाउँ चाहिँ भनेको थिइनँ घरबाट हिँड्दाखेरि कस्तो छ हेरौँ। म चाहिँ पहिलो पटक हो, तर अस्मिता चाहिँ पहिलो पनि गइसकेको थिएन अरे अघिल्लो पटक आउँदा। अनि मेरो चाहिँ पहिलो पटक अलि धेरै एक्साइटमेन्ट हुन्छ नि त पहिलो पटक त। अब गएर आएको मान्छेलाई त खासै गएको हो भन्ने हुन्छ।
त्यहीँ गएर दाइ मेरो एक हप्ता स्वर बसेको।
ए हो, त्यस्तो रे, एक हप्ता सोहोर बसेको रे, हावा लास्टै चल्छ अरे। अघि मलाई मैला उडाउने जस्तो हावा चल्छ भन्दै थिएन। अब हेरौँ। त्यही भएर मैले कपडा अर्को पनि चेन्ज नगरी यही हाफ लगाएको थिएँ। अब ज्याकेट एउटा हालेर हिँडेको छु, गएपछि ज्याकेट लाउनुहुन्छ भनेर। यहाँ चाहिँ एकदम आनन्द सिस्टम छ, ट्याक्क रोकिने गाडी, हर्न बज्दैन। यो चाहिँ मैले आएपछि हर्न इन्डियातिर बज्छ हर्न त लास्टै।
असोमा नेपालमा पनि धेरै कम भयो हुन त पहिलाभन्दा त।
त्यस्तो बाटो आनन्दको बाटो छ। हामी लाग्दैछौँ है। हामी नर्थहोल्ट पार्क आयौँ। अनि पार्किङ अलिकति टाढा, नजिकै भेटिएन, अनि त्यही भएर अलिकति टाढा पार्किङ गरेर जाँदैछौँ घुम्न। देखाउन तिमीलाई देखाउनु जा, बोल न भनेको त बोल्दिनँ म त, साइडबाट देखाउनु रे। यो त लाजको पुरी।
म थाहा छ होइन बोल्नु।
घुम्न आएको यहाँ आइपुग्यौँ भन्नलाई त के अप्ठ्यारो छ त, के अप्ठ्यारो छ?
त्यही त हजुरले हुन्छ के
मैले मात्रै भनेर हुन्न नि त, तिमी भएको के काम, तिमी भएको के काम भयो त?
हुन्छ ल हामी यहीँ घुम्न आएको भइहाल्यो।
मैले मात्रै भनेर हुने भयो, मैले मात्रै भनेर हुने भए त म एक्लै घुम्न हिँड्थेँ टुङ टुङ। थाहा छैन, कुरो बुझ्नु छैन भनेर चाहिँ भनेको। यो चाहिँ एकछिन रोक है दाइ, नहान है।
क्या
साथी रिसायो क्या बाटो काट्यो भनेर।
होइन, क्यामेरा देखेर उसले यस्तो ठेकिरहेको हाँस्दै कस्तो रहेछ।
त्यो के अरे त्यो? ए हो, कुदाइ हो। हेर्नु है, हामी हाम्रो ठाउँ आइपुग्यो। घुम्न आएको ठाउँ कस्तो रहेछ भनेर म देखाउँछु है। एकछिन है, एकछिन है, एकछिन है, एकछिन है। चङ्गा उडाउँदैछ नि दसैँमा जस्तो। दसैँ लाग्यो। Hello hello hello. Vlog त देख्नै हुन्न नि साथीहरूलाई त। यस्तो ठाउँमा आइपुग्यो हामी हेर्नु। यस्तो ठाउँमा मान्छेहरू टन्नै छन् पार्कमा। यहाँ पार्किङ नपाएर हामी अन्तै गएको। उहाँ हिँड्न सक्नुहुन्न, केटाकेटीलाई लिएर हिँड्न नि गाह्रै छ। यहाँ पार्कमा खेल्ने, सुत्ने, बस्ने, उठ्ने मान्छेहरू छन्। यति यही हो है डाँडो, यही डाँडो हो।
अब कता जाने हामी? यता जाने माथि। यहाँ अन्त गर्मी भए पनि यहाँ चाहिँ हावा लाग्दो रहेछ, अनि हावा लागेपछि चिसो।
यता खिच्नु भएको होइन पछाडि।
म त्यता आएन, हजुरहरूलाई अगाडि पठाइदिएको। अनि यहाँ चाहिँ के छ भने 6 बजे यो आँखा टिपेर अझै घामले त्यस्तो अवस्था छ। हाई हाई लाई पहाड उक्लिँदैछौँ है, युकेको पहाड। हा लैलाले ला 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 ले लैलाले। ल हिँडाइ ठिक छ है, यति भएपछि हिँडाइ चाहिँ हुन्छ। हेर घुँडा टेक्या अहिले, घुँडा टेकिसक्नुभयो। यति आउँदैमा
झ्याप सुक्यो।
गाडी लाएर
कसलाई गाडी लाग्यो?
मलाई
लाग्यो? ए भगवान्,
अलिअलि
त्यो भगवान् पारिदिनु अगाडि मान्छे त झन् तपाईँ त हिँड्नु के पऱ्यो, युके पुरै हिँडेर घुम्नु।
थुक थुकथुकै आइरह। हिँडेर घुम्दिन्छु म त युके पुरै। घरहरू हेर्नु न अब देखिन्छ है यहाँबाट युके,
ए हो यो
दामी देखिन्छ यहाँबाट। ऊ त्यो के हो? ऊ यस्तो लन्डन त सेन्ट्रलमा होइन र? मलाई नि हो जस्तो त लाग्यो। के हो यो भन्नु त ल, मलाई थाहा छैन है, थाहा हुनेले भन्नु त ल। ठिक छ है मुक्सुको। आइ हुइ हुइ
कहाँ
भाइहरू
Guys, I'm a sailor. You guys,
hello. यस्तो हाइटमा थुम्को रहेछ कि एउटा थुम्को। अब हेर्नु यहाँबाट हेर्नु है, देख्नुभयो नि। अब यताको भाग कस्तो देखिन्छ हेरौँ है। ए स्वासा र सुसु गरेको गाडी, खोला सुसा जस्तो सुसा गाडी त यस्तो छ। यो डाँडा छ, यत्तिकै डाँडा हामी यहाँ उक्लिछौँ है, त्यस्तो छ। अब यहाँबाट झर्छौँ, यो बाटो झरेर अनि हामी उता जान्छौँ।
मलाई क्यामेरा समाइदिएर जानुभयो, थमाइदिएर। मलाई बोल्न आउँदैन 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 भन्दा भन्दा पनि सुख पाइनँ मैले। हामी चाहिँ अब नाम थाहा छैन, फेरि नाम भन्नु पऱ्यो भने के बोल्ने त? के बोल्ने?
10 सेकेन्ड बोल्न नसक्नेले के भ्लग बनाउँछ?
के बोलाउँ? म बनाउँछु भनेकै छैन मैले।
उता छेक न घाम पुरै।
घामले अब यहाँ कसरी चढ्नु म?
ल कसरी चढ्छ हेरौँ है अब।
कहाँ चढ्नु हो त? यतिकै नागेर? यत्रोमा यहाँ अर्को त हे तान्दिनँ,
ल ल ल
सक्छु न सक्दिनँ के? ए देख्नुभयो हेर्ने।
ल
ए म बोल्दिनँ, यतिकै लिएर हिँडिरहन्छु।
देख्नु भयो नि अस्मितालाई किन देखाएन भन्नुहुन्छ नि। अब यस्तो आलु पाँडालाई देखाएर के काम ल त?
अब हिँडेको कसले हेर्नुहुन्छ के?
पागलै हो।
के के हो रे?
ऊ त्यहाँ के खेल्ने ठाउँ रहेछ चौरमा,
म भ्यू चाहिँ देखाउँछु बरु। ल भ्यू टावर यता, भ्यू टावर उहाँ हो। अब भ्यू टावरबाट भ्यू हेर्नु। कहाँ तल ल खै
के रहेछ यहाँ तल। अनि म तपाईँलाई अघि भनेको कुरा चाहिँ अब म बुझाउँछु है। फेरि यो जुन देखिएको छ यो सेतो पुल, यो पुल जस्तो देखिएको छ नि यहाँ, यो चाहिँ वेम्बली स्टेडियम अरे। यो चाहिँ सबैभन्दा ठुलो स्टेडियम यहाँको, 90,000 दर्शक क्षमता भएको, 90,000 जना चाहिँ बस्न मिल्ने स्टेडियम हो अरे यो चाहिँ होइन। अनि त्यसपछि त्यहाँबाट यता आए पछाडि यो भागको यसको जुन पछाडिपट्टि हुन्छ नि, यसको पछाडिपट्टि चाहिँ सेन्ट्रल लन्डन पर्यो। यो डाँडा यसको ठ्याक्कै पछाडिपट्टि सेन्ट्रल लन्डन। अझ विशेष गरी बाटै यो भवन तपाईँले देखिरहनु भएको छ जुन यो मैले देखाएको ठुलो भवन, यही हुँदै जाने यहाँबाट 30-35 मिनटमा चाहिँ सेन्ट्रल लन्डन पुग्यो। अनि त्यस पछाडि आएर यो जुन स्टेडियम बनाउँदाखेरि त्यो धेरै भएको माटो ढुङ्गाहरू हुन्छ नि, त्यहाँ त सबै त युज हुँदैन, माटोहरू ढुङ्गाहरू धेरै हुन्छ। ती माटो ढुङ्गाहरू चाहिँ लिएर आएर यहाँ फालेको रहेछ। यहाँ फालेको यो अघि हामी जहाँ गयौँ यो डाँडो, यो डाँडो, यो चाहिँ यहाँ फालेर अनि पछि चाहिँ यहाँ घाँस रोपेको, यो घाँस रोपेर यो थुम्का थुम्का भएको पाँचवटा यो अहिले म जुन उभिरहेको छु त्यो देखि अरू गरेर यो चाहिँ त्यहीँको त्यो स्टेडियम बनाउँदाखेरिको ढुङ्गा माटोहरू लिएर आएर चाहिँ यहाँ डाँडो भयो। अहिले यसैलाई चाहिँ टुरिज्म बनाउन मिल्यो। अब यो भयो। अनि तपाईँलाई म देखाउँछु कस्तो छ भने यो तपाईँले यहाँ देखेको यो थुम्का पनि त्यहीँको स्टेडियमको एक्स्ट्रा भएको माटो ढुङ्गा सुङ्गा लिएर आएर बनाएको यो भयो। यहाँबाट देखिने कुराहरू। अर्को के भने अर्को चाहिँ हिथ्रो, जुन म आएको एयरपोर्ट थियो, त्यो एयरपोर्ट इन्टरनेसनल एयरपोर्ट, त्यो एयरपोर्ट चाहिँ यहाँ छ। अहिले तपाईँले यहाँबाट भर्खरै प्लेन उडेको देख्न सक्नुहुन्छ। यहाँ कहाँ छ भने यहाँबाट प्लेन उडिरहेको छ, देख्नुभयो। अनि अरू बेला चाहिँ प्राय यो चाहिँ चेन्ज भइराख्ने, जस्तो नेपालमा जस्तो रुट एकैतिर मात्रै नहुने, अरू बेला चाहिँ यताबाट आएर यहाँ बस्ने र उताबाट उड्ने हुन्थ्यो अरे। तर अहिले चाहिँ अब केही दिनदेखि चेन्ज भएर उताबाट आएर बस्ने अनि यताबाट उड्ने, यो चाहिँ यस्तो चेन्ज भइरहेको छ अरे रुट। जस्तो हाम्रो त लगभग एउटै हुन्छ नि त, तर यहाँ चाहिँ त्यहाँबाट आउने बस्ने, यहाँबाट उड्ने, अनि त्यसपछि फेरि केही दिन पछाडि यताबाट आउने बस्ने, यताबाट उड्ने, त्यस्तो हुँदो रहेछ। यो माहौल चाहिँ मैले तपाईँहरूलाई देखाएँ। अब यहाँ तल पार्कहरू टन्नै, यता फिसिङ सिसिङ गर्न मिल्ने यहाँ, त्यो चाहिँ पहिले अग्रिम बुकिङ गर्ने अनि त्यसपछि आएर होलिडेहरूमा आएर फिसिङहरू गर्ने, त्यस्तो छ। यो तल्लो भाग चाहिँ मैले देखाइहालेँ। दुईवटा थुम्को चढियो अनि झरियो, अब तेस्रो थुम्को चढ्छौँ। यहाँबाट देखिने कुरो पनि मैले तपाईँहरूलाई देखाइहालेँ। ए यहाँ तल केटाकेटीहरू खुब खेल्दैछन्, त्यो मजाले चुटुक्क। यहाँबाट प्लेन उडेको गयो कता, ए हिथ्रो इन्टरनेसनल। चलो चलो चलो, फोटो फेरि घाम कस्तो परेर एकातिर घाम पर्ने, अब यो पाटो कालो आइरह यहाँ, यतापट्टि गोरो आउँछ, यस्तो
चिसो लाग्यो। गोरो नि
गोरो न जस्तो छ त्यस्तो,
गोरो त आधी बाटो भयो नि हुन्छ।
जस्तो छ त्यस्तो। यहाँ फेरि यो के अरे के फुल हो कुन्नि यो, जस नेपालतिर पनि पाइन टाइपको क्या, त्यो अलि ठुस्स गनाउँछ नि त्यस्तो टाइपको फुलहरू छ।
ल हामी दुईटा डाँडा चाहिँ चढेर भ्यायौँ। अनि उहाँले खालि बोल्नु बोल्नु भनेर हैरान पार्नुभयो। अनि म अब बोल्न लाग्छु। खास म चाहिँ यो ठाउँ चाहिँ पहिला नै आइसकेको है। अनि अब नेपालतिर यस्तो डाँडाकाँडा कति छ कति छ छन त, तैपनि अब यतातिरको डाँडाकाँडा र नेपालको अलिक फरक त हुन्छ हुन त, कुरो हो क्या हो यो होइन।
यो चाहिँ फेरि ल्याएर राखेको डाँडो रहेछ कि, ऊ बनाउँदाखेरि स्टेडियम बनाउँदाखेरि।
हाम्रो गाउँतिर मोलको थुप्रो घोप्टा जस्तो छ तिन चारवटा। अनि अब यही हो, यहाँ हेर्ने त के छ र, सँगै हिँड्दा रमाइलो चाहिँ हुन्छ।
ए के हो यस्तो, के देखाउ त यता,
के हो त्यही भन्न लाग्यो मैले, के हो यो?
के हो यस्तो यो?
के हो? झुसिल किरा, झुसिल किरा, किरा हो किरा, किरा किरा हो किरा, किरा
झुसिल किरा त होइन, होइन किरा। ओ किरा भन्छस् मलाई?
किरा हो किरा।
ऊ त्यहाँ हेर न के हो त्यो चङ्गा हेर न कस्तो सर्पा जस्तो, सर्पा जस्तो चङ्गा त त्यहाँ रहेछ।
कहाँ आमै सर्प जस्तो देखेको है। खै नागिन डान्स गरिरहेको त्यसले, गइहाल्यो नि,
हेर न पुछार जस्तो गयो त।
गयो त, हामी नि गयो त। अब एउटा डाँडा गएर चाहिँ घर जाने हो। कपाल चाहिँ भुताले यस्तो भयो होला। म जन्मेकै नाच्न गाउन हो, जन्मेकै नाच्न गाउन हो। हामीले यो भिडियो अपलोड गर्दा चाहिँ हाम्रो नयाँ गीत नै आइसकेको हुन्छ लगभग। अनि यो गीत चाहिँ खास मैले कसरी लेखेको भने, हुन त यसको बारेमा पछि कुरा गरौँला होइन,
होइन अहिले गरे नि हुन्छ, केही छैन।
अब होइन पछि गर्ने।
ल होइन ल। दाइ सेन्टी प्लान्ट मोडमा सुत्यो एकजना दाइ, पुरै सेन्टी प्लान्ट मोडमा सुत्यो।
कहाँ
नदेखाउ उता। खै ल तिनवटा डाँडा उक्लियो। स्टेडियम बनाउने माटो थुपारेर यस्तो राम्रो टुरिज्म प्लेस बनाइदिने है। हुन त अब यो पहाड साड नभएको ठाउँमा चटक्क मोलको थुप्रो घोप्टा जस्तो पहाड, अब यस्तो ट्यापु टापु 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 मजा पनि राम्रो पनि देखिने देखिन त। अनि ए वरिपरि केटाकेटीहरू यहाँ फिसिङ गर्नलाई पनि दर्ता गराउनु पर्छ अरे, अनि दर्ता गराएपछि फिसिङ गर्न पनि पाइने त्यस्तो खालको रहेछ कि मजाको चाहिँ होस्। मैले उता भिडियो खिचिनँ भनेर यता फायर अलि पछाडि अलिक क्लियर थियो, अनि त्यहाँ यता पनि छ त्यस्तो चौर के अरे पोखरी भनेर चाहिँ नखिचेको। यो बहिनीहरू हाँसे किन हाँसे त नि, नानी किन हाँस्यौ त नि? म देखाउन्न तिमीहरूलाई, किन देखाउँछु र, यसै जसलाई पनि किन देखाउँथेँ र।
यस्तो रे यस्तो।
लजाउँदै लजाउँदै हेरेर आएर छन्, कति राम्रो रहेछन्, कहाँको हुन् चिटक्क परेका।
हजुर
के राम्रो राम्रो भन्नुहुन्न, कस्तो कुरा अरे।
हजुर हजुर,
ओके माछा साछा मार्ने ठाउँ चाहिँ यता पोखरी चटक्क, यहाँ माछा फिसिङ गर्ने अनि यहीँ छोडिदिने रे, लैजानु चाहिँ पाइँदैन अरे। हामी यहाँ उभिँदाखेरि एउटा कुरो के निक्ल्यो भने, अनि यी हाँसहरू राति कहाँ बस्छन्?
हाँस हाँस
हाँस होइन नि त, राति कहाँ बस्छन् अनि यी निदाउँछन् कि निदाउँदैनन् भन्ने कुरो हो।
हाँस।
के हुन्छ यो पानी हाँसहरू यही पानीमै निदाउँछन् है, पानीमै बस्छन् है, के हो? मलाई त्यस्तै लाग्छ क्यारे।
जोडी हेर्नु न तपाईँ र म जस्तो।
कस्तो तिमी जति कालो छ म जतिको छैन। यस्तो छ। अनि के हुन्छ यिनीहरूको थाहा छैन। हेर्नु है, हेर्नु है, हातपात हेर्नु है, कता गयो देखिएन। हातपात गरेर देख्नुभयो भर्खर? देख्नुभयो देख्नुभयो देख्नुभयो?
किन कालो भनेको मलाई? किन बिहारेको त कालो भयो भने? अर्को गोरो बिहारे हुन्थ्यो नि।
यहाँ खोज्नु पर्ला, गोरु यहाँ पाउँछ।
अब त
आइया जिस्काइदिएको। कुचु पुचु मेरो कुचु पुचु कुचु पुचु मेरो कुचु पुचु आप कहाँ हो? कति ठुल्ठुलो पानी हाँसहरू, राजहाँस भन्छ क्या यसलाई त, मलाई त्यस्तै लाग्छ।
आफूले खाना
सानो बच्चाहरूले के के दिइरहन् खाइरहन् कुरो हामीले त केही पनि ल्याइएन। हो चिजबल सिजबल सबै हालिदिरह। यहाँ माछा भए त यिनीहरूले त सक्छन् होला त। ओह ए खाएका कति ठुल्ठुलो क्या फेरि, कस्तो चरेको हेर्नु न हाँस, हाँसले घाँस हेर न हेर न हेर कस्तो
खाँदो रहेछ के
घाँस खान्छन् नि त यिनीहरूले, किन नखाने? जस्तो घरमा पनि त कुखुरा परिवारले खान्छन् नि। खाएको घाँस
यो यता यता सबै यिनीहरूले खाएर त्यसो भए है।
अँ खाए त कति मजाले। Hello hello.
High कुचु पुचु, हाई कुचु पुचु।
हेर न घाँस सबै खाएको कति मजाले। घाँस पनि दुबो हो नि त, फेरि दुबो नै होला।
म खाम है नेपाली।
यो नानीहरूले चिज बल दिँदैछन्।
बच्चालाई खुसी लागेर हेर्नु है।
कति मजाले खाँदो रहेछन् कि घाँस। ल हेर त, सबै तिमीले हालेको त चटचुट पारेर खाइसक्यो नि।
ल हामी चाहिँ लगभग लगभग अब घुमेर सकिन लाग्यो है। घाम अझै पनि कति बज्दैछ?
गाह्रो भयो अहिले 7 बजेर 4 मिनट भयो।
7 बजेर 4 मिनट छ। घाम देख्नु भयो नि मेरो मुखा कस्तो छ?
पोल्ने छ।
पोल्ने छ, पोल्ने छ।
अरू बेला हुने भने पोल्थ्यो, अहिले त अलि हावा भएर।
ए ऐँसेलु आउनु
यहाँको ऐसेलु फेरि यस्तो हुन्छ नि त, यस्तो हुन्छ हेर त। ऊ त्यहाँ हिँड्न जाने चौरमा पनि टन्नै छ, तिमीलाई म खान लैजान्छु।
हो र।
त्यहाँ हामी गएको थियौँ नि चौरमा, त्यो चौरमा टन्नै छ क्या
आथा अँ यहाँको ऐँसेलु चाहिँ यस्तो हुन्छ है, हाम्रो नेपालको जस्तै पात नि ऐँसेलु जस्तै हुन्छ, काँडा नि ऐँसेलु जस्तै हुन्छ।
ऐसेलु काँडा साँडा।
यस्तो कोप्री परेको हुन्छ, कोप्री गाई काँडा, कोप्री गाई पानी खान गई, पानी खान आउँदा रातै भई। के हो थियो नि एउटा उखान,
सेती गाई पानी खान गई, पानी खाएर आएर राति हो के होला भन। त्यस्तो हुन्छ जिब्रो। ऊ कति धेरै फल्छ,
रोटी पकाएको
ऊ कति फल्छ पर छ।
कहाँ टिप्दिनु न।
नजिकको टिपेर सकेछन्, छैन मिल्दैन त्यहाँ।
ए कति छ
झाडिया माइक पनि खसालिरह्यो।
माइक नि मसँग
मिठो चाहिँ मिठो हुन्छ है, दामी मिठो हुन्छ।
किरा हुन्छ रे भित्र।
हुन्छ अरे। तर म त्यसो बाहिर हेर्दा त्यस्तो फिलै भएन है किरा हुने खालको। अमिलो मिठो भन। ल भयो उता खाऊ
ए फोन है, तपाईँलाई पनि दिन्छु नि म। खाने हो खाने हो। अथा यस्तो दुःख गरेर खान पर्ने कि है,
दुःख गरेर त कहाँ पाइन्छ त नि,
त्यो नि हो हुन त।
खानालाई त दुःखै गर्नुपर्छ नि। फ्रीमा भन्ने मात्र हो, दुःख त गर्नु पर्यो।
यो खास यहाँ त कति महँगोमा किनेर खानुपर्छ नि त।
किरासिरा केही हुन्न हो, गफ गफ खायो। पाके पाके खा, अब अमिलो अमिलो मलाई लाग्यो।
अथा।
अब यहाँबाट देखाउँछु ल यहाँको माहौल कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ। वरिपरि टन्न चौर छ होइन, सर्लक्क खाली चौर छ होइन, खाली चौर छ। अनि यो चौरबाट माथि चाहिँ यस्तो टापुहरू छ, यो माटो ल्याएर थुपारेको टापुहरू छ होइन। अनि केटाकेटीहरू यस्तो टन्नै खेल्छन्, ए खेल्ने बस्ने, विशेष गरी फ्राइडे स्याटरडे सन्डे एकदम प्याक। अनि केही छैन खानेकुराहरू इधर उधर केही छैन, फोहोर सोहोर फाल्ने डस्टबिनहरू पनि देखेको छैन। तर के छ, क्लिन छ, कतै पनि केही चिजहरू छैन, आफूले फोहोर गरेको आफै लिने जाने त्यो खालको त्यस्तो छ। अब हामी घुमेर लगभग सक्यौँ, अब हामी निक्लिन्छौँ। ल आजको हाम्रो घुमाइ चाहिँ सकियो। आजको भिडियो यति नै। लन्डनको युकेको सबै भिडियोहरू हेर्नको लागि चाहिँ मेरो पेजलाई फलो गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, केबाट हेर्दै हुनुहुन्छ, टिकटक, फेसबुक, युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। 5 लाखभन्दा धेरैले सब्सक्राइब गर्नुभएको छ, सबैलाई धन्यवाद। आजको भिडियो कस्तो लाग्यो, के के हेर्न चाहनुहुन्छ युकेको अझै भन्दै गर्नुहोला है त। ल बाई बाई।